नमस्कार, इलेक्सन महासंग्राममा स्वागत छ। म टक्खाते। निर्वाचन आयोगले फागुन 21 गते भएको प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक गरिसकेको छ, जसमा फागुन 21 गते भएको निर्वाचनमा प्रत्यक्षतर्फ वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 125 सिट हात पार्दै पहिलो स्थान ओगटेको छ भने कांग्रेस एमालेको पत्तासाफ भएको छ। अब समानुपातिक तर्फको मतगणना भइरहेको छ। समानुपातिकतर्फ कुन दलको कस्तो अवस्था छ र अब सरकार गठनको प्रक्रिया कसरी अगाडि बढ्छ, बालेन शाहलाई संविधानको कुन धाराबाट प्रधानमन्त्रीमा नियुक्त गरिन्छ, रासपाका संसदीय दलका नेता रवि लामिछाने हुन्, के बालेनलाई प्रधानमन्त्रीमा नियुक्त गर्न कानुनी अडचन आउन सक्छ? यिनै विषयमा विशेष चर्चा गरौँ। सबैभन्दा पहिला समानुपातिक तर्फको मत परिणामको चर्चा गरिहालौँ। समानुपातिकमा पनि रासपाले एकलौटी राज गरिरहेको छ। मत परिणाम हेर्दा लाग्छ वर्षौंदेखिको पुराना दलले गरेको अत्याचार, जनताले खेप्नु परेको दुःख, पुराना दलहरूप्रतिको आक्रोश, असन्तुष्टि सबै मतदाताले मतदानमा देखाएका छन्। रासपाले समानुपातिकतर्फ पनि हावाको गतिभन्दा तीव्र मत ल्याइरहेको देखिन्छ। समानुपातिकमा कङ्ग्रेसभन्दा रासपा झन्डै 3 गुणा अघि बढिरहेको छ। अर्को यहाँ रोचक विषय, प्रत्यक्षतर्फ 3 सिट हात पारेको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले पनि सफलता हात पारेको छ। श्रम संस्कृति पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई पछि पार्दै राष्ट्रिय दल बन्न सफल भएको छ। राष्ट्रिय दल बन्न 3% अर्थात् थ्रेसहोल्ड कटाउनु पर्ने हुन्छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीले प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ थ्रेसहोल्ड कटाएका छन्। यता हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले पनि राष्ट्रिय दल बनेको छ, अर्थात् थ्रेसहोल्ड कटाएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार रासपाले 41,17,778 मत ल्याउँदै पहिलो स्थान ओगटेको छ। त्यस्तै कङ्ग्रेसले 13,82,342 मत ल्याउँदै दोस्रो दल बनेको छ, दोस्रो स्थानमा छ। त्यस्तै एमाले 11,65,015 मत ल्याउँदै तेस्रो स्थान ओगटेको छ। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि 6,03,785 मत ल्याउँदै चौथो स्थानमा आफूलाई स्थापित गरेको छ भने श्रम संस्कृति पार्टीले 2,97,598 सिट ल्याएको छ। यो मतसँगै श्रम संस्कृति पार्टीले थ्रेसहोल्ड कटाउँदै राष्ट्रिय दल पनि बनेको छ। यहाँ रोचक विषय के छ भने अन्य वैकल्पिक शक्तिको रूपमा उदाएका कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी लगायतका मधेसवादी दलहरूको निकै कमजोर अवस्था देखिँदा पत्ता साफ नै हुँदा श्रम संस्कृति पार्टीले भने केही रूपमा सफलता पाएको छ। प्रत्यक्षतर्फ 3 सिट हात पारेको उसले अब राष्ट्रिय दल बनेसँगै समानुपातिकबाट पनि केही सिट हात पार्ने निश्चित जस्तै बनेको छ। निर्वाचन आयोगका अनुसार समानुपातिकतर्फ 1 करोड 9 लाख मत खसेको थियो। समानुपातिकतर्फ सिट पाउन खसेको मतमध्ये सदर मतको 3% मत कटाउनुपर्छ। समानुपातिकतर्फ सिट पाउन कुल सदर मतको 3% मत कटाउनु पर्ने संवैधानिक व्यवस्थालाई नै थ्रेसहोल्ड भनिन्छ। यो त भयो राष्ट्रिय दलको कुरा। अब समानुपातिकको सिट कसरी निर्धारण गरिन्छ यसबारे पनि चर्चा गरिहालौँ। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत चुनिन्छन्। 165 जना भने प्रत्यक्ष निर्वाचित हुन्छन्। प्रत्यक्षतर्फको मतगणना करिब सकिएको छ। समानुपातिक तर्फको मतगणना यही फागुन 27 गतेसम्म सक्ने निर्वाचन आयोगको लक्ष्य रहेको छ। समानुपातिक तर्फको समानुपातिक मतगणना सम्पन्न भएपछि थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको मतका आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसदको सङ्ख्या निर्धारण गर्ने संवैधानिक व्यवस्था रहेको छ। निर्धारित सङ्ख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचित हुने सांसदको नाम सिफारिस गर्न राजनीतिक दलहरूलाई पत्राचार गर्नेछ।
दलहरूले बन्द सूचीभित्रबाट नाम सिफारिस गरेपछि सो नामावली समावेशी क्लस्टर बमोजिम मिले नमिलेको रुजु गरी समानुपातिक तर्फका निर्वाचित सांसदको नाम यकिन गरी प्रमाणपत्र उपलब्ध गराउने कार्य हुनेछ। आगामी चैत 5 गते भित्र यी सबै काम सम्पन्न गरिसक्ने लक्ष्यसहित आयोगले काम गरिरहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। चैत 5 गते भित्र निर्वाचन आयोगले समानुपातिक तर्फको सिट बाँडफाँड गरिसकेपछि सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ। सरकार गठनको प्रक्रिया कसरी अगाडि बढ्नेछ यसबारे पनि चर्चा गरिहालौँ। प्रत्यक्षतर्फ 165 सिटका लागि भएको निर्वाचनमा रासपाले 125 सिट जित्दै पहिलो दल बनेको छ। अब समानुपातिकतर्फ पनि 50 लाख मत कटाउने सम्भावना बलियो बन्दै गएको छ। यस्तो अवस्थामा रासपाले 2/3 मत ल्याउने निश्चित जस्तै देखिएको छ। अब रासपाको नेतृत्वमा सरकार गठन हुनेछ। विगतको जस्तो सरकार गठनका लागि 138 सिट पुर्याउन भागबण्डा गर्नुपर्ने र भागबण्डा नमिले सरकार ढल्ने खेल बन्द हुनेछ। रासपाको नेतृत्वमा शक्तिशाली सरकार बन्ने निश्चित नै हो। निर्वाचन आयोगले चैत 5 गते भित्र समानुपातिक तर्फको सिटको टुङ्गो लगाइसक्ने तयारी गरेको छ। प्रतिनिधि सभाको अन्तिम परिणाम आएसँगै आयोगले सोको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउनेछन्। त्यसपछि नयाँ संसद र सरकार गठनको प्रक्रिया अघि बढ्नेछ। निर्वाचन आयोगले निर्वाचनको सम्पूर्ण परिणामको प्रतिवेदन राष्ट्रपति पौडेलका साथै सङ्घीय संसद सचिवालयलाई नवनिर्वाचित सांसदहरूको विवरण पठाउने व्यवस्था छ। त्यसपछि हालको अन्तरिम सरकारले प्रतिनिधि सभाको बैठक आह्वानका लागि मिति तोक्दै राष्ट्रपतिलाई सिफारिस गर्दछ। सरकारले गरेको सिफारिसका अनुसार राष्ट्रपतिबाट संसद बैठक आह्वान हुन्छ। प्रतिनिधि सभाको पहिलो बैठकमा नवनिर्वाचित सांसद मध्येबाट सबैभन्दा धेरै उमेर रहेका ज्येष्ठ सदस्यले राष्ट्रपतिसँग शपथ लिएर प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूलाई शपथ गराउँछन्। सांसदले शपथ लिएपछि ज्येष्ठ सदस्यले अर्को दिनको लागि बैठक आह्वान गर्छन् भने यसपछि सरकार निर्माणको प्रक्रिया अघि बढ्छ। त्यसपछि राष्ट्रपति पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान गर्दछन्। नेपालको संविधानको धारा 76 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने प्रावधान छ। अब यहाँ चर्चाको विषय के बनेको छ भने बालेनको नेतृत्वमा सरकार गठन हुने कानुनी अड्चन आउन सक्छ भन्ने हल्ला चलिरहेको छ। अहिले सामाजिक सञ्जालका भित्ताहरूमा यसै विषयले निकै प्राथमिकता पाएको छ। एक थरीले यसलाई बहसको विषय बनाएका छन्, किनकि संविधानको धारा 76 को उपधारा 2 अनुसार कुनै पनि दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरिने संवैधानिक व्यवस्था छ। तर बालेन रासपाका संसदीय दलका नेता होइनन्, उनी रासपाका वरिष्ठ नेता मात्रै हुन्। रासपाका संसदीय दलका नेता रवि लामिछाने हुन्। यस्तो अवस्थामा के साँच्चै बालेन शाहलाई प्रधानमन्त्री बन्न कानुनी झन्झट आउन सक्ला त? प्रश्न भने उठ्नु स्वाभाविकै हो। त्यसैले पनि एक थरीले अहिले सामाजिक सञ्जालमा रासपाबाट बालेन शाहलाई प्रधानमन्त्री बन्न कानुनी अड्चन आउने र संविधानले त्यस्तो व्यवस्था नदिएको भन्ने हल्ला चलाइरहेका छन्। तर बालेनलाई प्रधानमन्त्री बन्न कुनै पनि कानुनी बाधा आउने भने देखिँदैन। प्रतिनिधि सभाको पहिलो बैठकमा नवनिर्वाचित सांसद मध्येबाट सबैभन्दा धेरै उमेर रहेका ज्येष्ठ सदस्यले राष्ट्रपतिसँग शपथ लिएर प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूलाई शपथ गराएसँगै रासपाले बालेन शाहलाई संसदीय दलको नेता चुन्नेछ र सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आफ्नो दाबी पेश गर्नेछ। यसरी बालेन शाहको नेतृत्वमा सरकार सहजै गठन हुने देखिन्छ। यो त भयो सरकार गठनको कुरा र समानुपातिकको हामीले चर्चा गरिहाल्यौँ। अब रासपाको नेतृत्वमा सरकार गठन भएसँगै अस्थिरताको अन्त्य हुने देखिन्छ। नेपालको राजनीतिमा 2048 सालदेखि सुरु भएको सरकार बनाउने र ढाल्ने खेल देशलाई लामो समयसम्म अस्थिरताको चक्रमा राख्यो। संसदीय प्रणाली पुनर्स्थापना भएपछि जनताले स्थिरता, विकास र सुशासनको अपेक्षा गरेका थिए, तर विडम्बना त्यसयता बनेका अधिकांश सरकारहरू दीर्घकालीन हुन सकेनन्।
सत्ता स्वार्थ, दलभित्रको गुटबन्दी र राजनीतिक समीकरणका कारण सरकार गठन र विघटनको खेल बारम्बार दोहोरिँदै गयो। यसको प्रत्यक्ष असर देशको विकास, प्रशासनिक सुधार र जनविश्वासमा पर्यो। यही अस्थिरताको पृष्ठभूमिमा अहिलेको निर्वाचनले नयाँ सन्देश दिएको छ। जनताले पुराना दलप्रतिको असन्तुष्टि पोख्दै नयाँ राजनीतिक शक्तिलाई अवसर दिएका हुन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उदय र त्यसको नेतृत्वमा शक्तिशाली सरकार गठन हुने भएपछि नेपाली राजनीतिमा नयाँ अध्याय सुरु भएको छ। रास्वपाको नेतृत्वमा बलियो सरकार गठन भएसँगै विगतमा देखिएको सरकार ढल्ने र बनाउने खेल अन्त्य हुने अपेक्षा पनि गरिएको छ। विगतमा सत्ता टिकाउन भन्दा सत्ता पाउन केन्द्रित राजनीति हाबी थियो। 2048 सालदेखि पटक पटक सरकार ढाल्ने र बनाउने खेल भए, जसले गर्दा मुलुक पछाडि परिएको विश्लेषण पनि भएको छ। केही महिनामै सरकार परिवर्तन हुने, नीतिहरू अधुरै रहने र विकासका योजना अल्पत्र पर्ने अवस्था बारम्बार देखियो। स्थिरता नभएपछि लगानीको वातावरण पनि कमजोर बन्यो। अहिले जनमतले दिएको सङ्केत भने फरक छ। जनताले स्थिरता, सुशासन र जवाबदेहिताको राजनीति चाहेका हुन् भन्ने पुष्टि हुन्छ। त्यसैले शक्तिशाली जनादेश पाएको रास्वपा नेतृत्वको सरकारले संसदभित्रको अङ्कगणित खेलभन्दा नीति र कामको प्रतिस्पर्धा सुरु हुने अपेक्षा गरिएको छ। यद्यपि शक्तिशाली सरकार बन्नु मात्रै पर्याप्त हुँदैन, त्यसले जनताको अपेक्षा पुरा गर्न सक्नुपर्छ। पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, सुशासन र आर्थिक सुधार जस्ता विषयमा ठोस काम देखाउन सके मात्र जनताको विश्वास दीर्घकालीन बन्न सक्छ। अन्यथा नयाँ शक्तिप्रतिको आशा पनि निराशामा बदलिन सक्छ। त्यसैले अहिलेको परिस्थितिले नेपाली राजनीतिलाई एउटा अवसर दिएको छ, अस्थिरताको पुरानो चक्र तोड्ने अवसर। यदि रास्वपाको नेतृत्वमा बन्ने सरकार जनताको अपेक्षा अनुसार काम गर्न सफल भयो भने 2048 सालपछि देखिएको सरकार ढाल्ने र बनाउने राजनीतिक संस्कृतिको अन्त्य हुँदै देश स्थिरता र विकासको नयाँ यात्रामा अघि बढ्न सक्छ। नत्र त्यही निराशा, पहिलाको जस्तै निराशा फेरि पनि आउनेछ। विशेष गरी विगतको जस्तो शासनमा जसरी पुराना दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र पहिलाको नेकपा माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टीहरूले रचगच गरे, त्यसको निराशा अहिले 2000 फागुन 21 को निर्वाचनमा देखिएको हो। मत परिणाममा जसरी रास्वपाले पूर्वदेखि पश्चिमसम्म भीषण जित निकाल्यो, पुराना दलका हेभीवेट नेताहरूलाई यसरी हराएको उनीहरूलाई लाजै लाग्ने गरी घरबाट बाहिर आउन नसक्ने अवस्था छ। 40,000 50,000 गरी चाहिँ निकै अग्रता लिइरहेको छ। अहिले चाहिँ यस्तो अवस्था छ कि पुराना दलहरू निकै पत्तासाफ भएका छन्, उनीहरू अब कसरी उठ्छन् यो पनि चासोको विषय भएको छ। यसरी मतदाताले आफ्नो आक्रोश मत परिणाममा देखाए, मतदान केन्द्रमा देखाए, मतपेटिकामा देखाए, अब बन्ने रास्वपा सरकारले त्यसको कदर गर्न नसके फेरि उही पुरानो प्रवृत्ति दोहोरिए, फेरि उस्तै पुरानै शैली हुनेछ, जनताहरू सडकमा आउनेछन्, निराशा पोखिनेछ भन्न सकिने अवस्था अहिले नै छैन भन्ने पनि छ। त्यसैले अब यो त भयो सरकार गठन समानुपातिक तर्फको र अहिलेसम्म अब प्रत्यक्षतर्फको मत परिणाम करिब करिब सकिएको छ। त्यसैले यसबारेमा पनि थोरै चर्चा गरिहालौँ। अहिले चाहिँ लगभग रास्वपाले 125 सिट जितेको छ। त्यसै गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू निकै पछाडि रहेका छन्। यसबारेमा पनि चर्चा गरिहालौँ। रास्वपाले अहिलेसम्म 124 सिट हात पारेको छ, तर गोर्खाबाट सुदन गुरुङको जित सुनिश्चित जस्तै भएको छ। त्यसैले गोर्खाबाट सुदन गुरुङले जित निश्चित भएसँगै रास्वपाले प्रत्यक्षतर्फ 125 सिट हात पारेको छ। त्यसैगरी नेपाली कङ्ग्रेसले 17 सिटमा जित हात पारेको छ भने एक ठाउँमा अग्रता छ। यसमा पनि नेपाली कङ्ग्रेसले जित हात पार्ने अवस्था नै देखिन्छ। त्यसैले नेपाली कङ्ग्रेस 18 सिटमा खुम्चिने भएको छ। त्यसैगरी एमाले 8 सिटमा जित हात पारेको छ। त्यसैगरी एक क्षेत्रबाट एमाले अग्रस्थानमा रहेको छ। यस्तो अवस्थामा यस क्षेत्रबाट पनि एमाले जित हात पारे एमाले प्रत्यक्षतर्फ जम्मा 9 सिटमा खुम्चिनेछ। त्यसैगरी नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी नेकपा भने 7 सिटमा खुम्चिएको छ। त्यसै गरी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले केही सफलता हात पार्दै 3 सिट जित हात पारेको छ। त्यसै गरी राप्रपा जम्मा 1 सिटमा खुम्चिएको छ। राप्रपाका ज्ञानेन्द्र बहादुर शाही मात्रै निर्वाचित हुन सफल भए। राजेन्द्र लिङ्गदेन लगायतका अन्य सबै नेता पराजित हुनुपर्ने परेको छ। यसरी चाहिँ छ। त्यसै गरी जन्म 0 छ, जसपा नेपाल 0 छ र स्वतन्त्रबाट एकजना उम्मेदवार मात्रै निर्वाचित भएका छन्, जुन चाहिँ म्याग्दीबाट महावीर पुन पूर्व शिक्षा मन्त्री निर्वाचित भएका हुन्। यसरी जम्मा 165 सिटका लागि भएको निर्वाचनमा रासपाले 125 सिट हात पार्न सफल भएको छ। अहिलेसम्म 161 क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ। जम्मा 3 क्षेत्रबाट मात्रै मत परिणाम सार्वजनिक हुन बाँकी छ। यस्तो अवस्थामा 3 ठाउँमा एक रासपाले जित्ने निश्चित हो, घोषणा हुन मात्रै बाँकी छ। अर्को कङ्ग्रेसले जित हात पार्ने अवस्था देखिएको छ, त्यस्तै एमाले जित हात पार्ने देखिएको छ। यसरी प्रत्यक्षतर्फ अहिलेसम्म रासपाले भीषण जित हात पारेको छ। त्यसै गरी समानुपातिकतर्फ पनि निकै भीषण जित हात पारेको छ र अब बालेनको नेतृत्वमा शक्तिशाली सरकार हुनेछ। मैले सरकार गठनको बारेमा सम्पूर्ण प्रक्रिया कस्तो हुन्छ यसबारेमा चर्चा गरिसकेको छु। दर्शकवृन्द, म अन्तिममा के भन्न चाहन्छु भने अबको सरकारले जनमतको कदर गर्न सक्नुपर्छ, नत्र पुरानै निराशा फेरि दोहोरिन सक्छ। त्यसैले अब आउने सरकार, अब बन्ने मन्त्रीहरूले काम गरून् र देशको हितमा काम गरून्। मतदाताले आफ्नो बाचा गरोस्। मतदाताले आफ्नो बाचा पुरा गरिसकेका छन्। अब बन्ने सरकारले पनि आफ्नो बाचा पुरा गर्न सकोस्। अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।